महाकसम झल्कायो यार। महाकसम ढाँटे भन्नु कन्टेन्टको लागि होइन, महाकसम। मेरो सानो रोयो, नरो सानो, नरो नरो बड्डो नरो नरो। Hello, good morning, welcome to my new vlog. त फेरि म आइसकेको छु तपाईँहरूको सामने इन्टरटेनमेन्ट गराउनको लागि। त आज चाहिँ स्पेसल डे हो, किनकि आज म कोलपुर जाँदैछु दाइसँग बाइकमा। त रमाइलो हुन्छ, बब्बाल हुन्छ। आज चाहिँ नेपालगञ्ज कोलपुरको सिन देखाउने छु म। लास्टसम्म भइराख्नु होला र मलाई सपोर्ट गरिराख्नु होला भन्न म चाहन्छु। लभ you ह्या।
हेलो।
त गाइज, म चाहिँ हाम्रो दाइको छोरासँग जाँदैछु। यो चाहिँ स्कुल जाने हो है ल। म चाहिँ जाने हो दाइको घर, त्यही भएर सँगसँगै पर्छ नि त, त्यही भएर सँगसँगै गानु बाबु। What is name भनिदेऊ त सानो।
My name is Princess Bachchan.
अनि प्रिन्सेस हो मेरो छोरोको नाम, प्रिन्सेस। ए त गाइज, फाइनली हाम्रो दाइसँग भेट भयो। हाम्रो बेहुला दाइ हुनुहुन्छ। यता हेर्नु न दाइ, यता हेर्नु न। ह्यान्डसम हुनुहुन्छ मेरो दाइ, सिधा सोझो हुनुहुन्छ अरे। त्यो घर उहाँ दाइ घर। ल फाइनली दाइसँग भेट्न आएको थिएँ म, भेटेँ। अब जान्छु म सिधा। अनि म उहाँ बजार। हजुर, अहिले पछि नै भोलि आउँछ मेरो दाइ। लभ you, चुप्प लाग्नु सटाप। यहाँ हाम्रो दाइ बहुत बढी बढी बोल्नुहुन्छ क्या, रिस उठ्छ त्यस्तो गरेपछि। अनि मेरो दाइ घर आइसक्यो, मेरो दाइ घर यो। यस्तो पसिना पसिना हुन्छ यार, त्यहाँदेखि यहाँ आउन 10-15 मिनट लागिहाल्छ। मोटो भयो मोटो, अब पातलो भए त अब भइहाल्थ्यो, मोटो भएर अलि हिँड्न सक्दैन कि, त्यही भएर हो। मेरो क्युटी छोरो र छोरी यहाँ के खाँदै हो? आप खाँदै हो? ऊ मेरो भाउजू यहाँ। के भन्नुभयो तपाईँले? अघि नै बोले जस्तै बोल्नु न। भाउजूले चाहिँ भात दाल अनि मासुको तरकारी बनाउनु भयो। वा हाम्रो दाइ यहाँ खाना बस्नु भयो, भाउजूले खाना लाग्नु भयो। म हात धोएर आउँछु है। मेरो सानो रोयो, नरो सानो, नरो नरो बड्डो नरो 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 बड्डो नरो। के भयो? आऊ यता आऊ, आऊ आऊ, नरो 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 नरो। किन मेरो पुटुल्नी रोइछिन्, किन रोइछिन्? सायद पिट्यो होला, त्यही भएर कहिले। हामी यहाँ आएर पनि अब फाइनल निस्किँदैछौँ। मेरो राइडर दाइले यहाँ रेडी भइसक्नुभयो र दाइ आउनु भएको मेरो भाउजूलाई ल्याउन चाहिँ। ल ठिक छ।
ठिक छ नि।
भाउजूलाई टक्कलाई नेपालगञ्जको गाडीमा नै कोलपुरको गाडीमा सामान सामान यताउता है। मेरो दाइ लभ you.
Okay, love you.
ल।
बाई।
पछि पछि आउँछ हामी। ल जाँदैछौँ। आज बबाल रमाइलो हुन्छ जस्तो लागिरह। आजको टुर बबाल छ, किनकि यहाँदेखि कोलपुरसम्म जाने हो बाइकमा। फर्स्ट टाइम त गएको छैन कि, तर अहिले दाइसँग चाहिँ फर्स्ट टाइम हो जान लागेको। हजुर, पानी परिरह है, तर पानी परिरह बाबै न पानीमा भिज्ने हो कि भन्ने डर हो, त्यो पनि केही छैन, हामी निडर हो यार, किसीका डर नहीं मान्छे हाम्रो। र गाइस, यही हो हाम्रो बजार। बजार आइसक्यौँ, मजाले बजार आयौँ। अब यहाँदेखि चाहिँ जाने हो कोलपुर सिधा। अब बिचमा को कोले रोक्छन् ट्राफिकहरूले, भिडियो बनाउँदैछु, तपाईँहरूलाई इन्फर्म गर्दै गर्छु। र गाइस, हाम्रो चाहिँ पुलिस चौकी भइसक्यो है, कस्तो छ कमेन्ट गर्नु होला हाम्रो पुलिस चौकी। तर बबाल त बबालै हो हाम्रो पुलिस चौकी, त्यही पनि मलाई राम्रो लाग्यो कलर यताउता। सुरुमा त राम्रो मानेको थिएन, तर कलर लगाइसकेपछि चाहिँ अहिले सो देखिरह भनौँ, चौकीको सो देखिरह। त आज दाइले कता कता, दाइले कता कता घुमाउनुहुन्छ। आज कोलपुर गएपछि घुम्ने हो, एकछिन फर्किन्छ, बेलुका फर्किहाल्ने हो, भोलि बर्थडे हो मेरो, त्यही पनि। फाइनली हामी चाहिँ अहिले छिन्चु पुग्न पुग्न लाग्यौँ। त दाइको चप्पल चुट्याएको थियो र दाइले चप्पल बनाउँदै हुनुहुन्छ। र चाहिँ अहिले राइड मैले गर्दैछु, दाइ थाकिसक्नुभयो, त्यही भएर म गर्छु। त्यसपछि एकछिनपछि फेरि दाइ गर्नुहुन्छ, अलिअलि अलिअलि गर्दा गर्दै हो। नन स्टप त कहाँ सकेला यार, सकिन्न, त्यही भएर पालो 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 आज गइन्छ कोलपुर घुम्नलाई। त फाइनली हामी छिन्चु पुग्यौँ। अब छिन्चुबाट हरिया जान्छौँ, हरियाबाट बबाई, बबाईबाट कोलपुर हुँदै हुन्छ र म देखाउँदै जान्छु। के अरे हरिया, बबाई, कोलपुर। टेन्सन नगर्नु, मसँग भइराख्नु होला, स्किप नगरेर बबाल तरिकाले हेरिराख्नु होला। त आजको मौसम पानी पर्ला जस्तो पनि गरे, नपर्ला जस्तो पनि गरे, तर पानीको छिटा चाहिँ अलिअलि हानिरह, मजा आइरह। यस्तै मौसममा राइड गर्ने मजा आउने। तर हल्का मलाई यो बाइक चाहिँ हल्का स्लिप खाला भन्ने डर हो, त्यही पनि अरे हामी राइडर हो, के हुँदैन। र यही हो हाम्रो ठाउँ, यही हो छिन्चु बजार त होइन, बजार गइसक्यो। क्लोज अट्किन्छ, तर गियर अट्किन्छ त हुन्छ, केही छैन। गाइस, त फाइनली हामी हरियादेखि अगाडि आइसकेका छौँ। त्यहाँ हरियामा हल्का भिडियो बनाउनु पाएन किनकि म गाडी चलाउँदै थिएँ, त्यही भएर। त गाइज यो कुन ठाउँ हो हामीलाई पनि थाहा छैन, तर यहाँ आउँदैछौँ पिसा फेर्न रोक्यौँ हामी। तर रमाइलो भइरहेको छ दाइसँग घुम्नलाई। गाडी एउटा आइरहेको छन्, हामी चाहिँ यहाँ पिसा फेर्न बसिरहेको छौँ। ऊ मेरो हिरो दाइ त्यहाँ हुनुहुन्छ। अब फेरि जान्छ हामी। ल अब बबाई मिल्ने, ल बबाई। त फाइनल गाइज हामीहरू कोलपुर पुगिसक्यौँ हाम्रो आफ्नो आफ्नो गन्तव्यमा। तर हात लास्टै दुखाइरहन् गाडी चलाएर, 4 घन्टाको बाटो आयौँ। ए हाम्रो कोलपुर सर हेर्नुहोस् बबाल छ है कोलपुर पनि। अनि दाइले चाहिँ भाउजूलाई कल गर्दै हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर। अनि त्यहाँबाट भाउजू रुममा आउनुहुन्छ, अनि सिधै गएर रुममा जाने अनि बस्ने, त्यही त हो, हल्का फुल्का रमाइलो गर्ने, त्यसपछि फेरि घुम्न जाने, त्यसपछि त्यो 3-4 बजी चाहिँ म घर जान्छु होला यहाँदेखि। अनि यो बर्थडे मेरो भोलि हो, भोलि यानि कि आज भनौँ, मतलब यो भिडियो भोलि हाल्छु नि त 23 गते, 23 गते चाहिँ मेरो बर्थडे हो। यहाँ कोलपुर आउनु बित्तिकै लास्टै गर्मी भयो, त्यही भएर हामी आइसक्रिम खाँदैछौँ। अहिलेसम्म गर्मी भएको थिएन, यो नेपाल गर्मी कोलपुरमा त बस्न सकिन्न कसम, यस्तो खतरा गर्मी छ नि त, त्यही भएर। हाम्रो कोलपुरको राम्रो राम्रो केटीहरू। कस्तो छ दाइ आइसक्रिम? ठिकै छ? हाम्रो दाइको मुस्कानै काफी छ है। रुममा पनि आइयो। नानी, मेरी नानु, हाई भनिदेऊ त। हग्गु आयो छ? हो, हग्गु गरेछौ? लास्ट चाहिँ थाकेका छौँ हल्का, अब उताबाट आइयो बाबा, लास्टै भयो, हल्का फ्रेस हुन्छौँ अनि फ्रेस भएर हल्का आराम गर्छौँ, त्यसपछि फेरि घुम्न जान्छौँ। अनि ठ्याक्क 3-4 बज्छ अनि म घर जान्छु टक्क लाएर। त फाइनल गाइज म चाहिँ कोलपुर घुमेर दाइलाई छोडेर म घर आइसकेँ भनौँ, घरभन्दा पनि बजार आएँ। र अहिले रातिको 9 बजिसक्यो र म एक्लै छु गाइज, डर लागिरहेको छ। हेर्नु कति सुनसान छ यहाँ, अभी बाइक एक्लै रहेछ, म त डर आयो यार यो बाइक देखेर। ठैट गाह्रो छ गाइज, गाह्रो, लास्टै डर लागिरह मलाई। अनि कोही छैनन्, कल गरेँ घरमा कल गरेँ, घरमा कल गर्दा पनि कोही आएनन्। पर्दा त्यही त हो त, जिन्दगीमा कहिले पनि दुःख पर्दा कोही पनि साथ दिन्नन् कि कसम भने। आज त्यही भइरहेको छ मेरो जिन्दगीमा। अब पहिलाभरि पुरा सब कल सल गर्ने मान्छे, अब अहिले मैले बोलाएँ म एक्लै छु खोलामा डर लाग्छ आऊ न भन्दा त कोही नै, कोही कहीँ बिजी छु भन्छन्, कोही केही भन्छन्। ठिकै छ, पाला आउँछ नि त हो किन, सबैको पालो आता है सबका, दिन आता है, कोही बात नहीं। तर साँच्ची एक्लै छु म, बब्बाल नै अँध्यारो छ, के गर्नु, गाह्रो छ गाह्रो। महाकसम झल्का यार, महाकसम ढाँटे भन्नु पाला कन्टेन्टको लागि होइन, महाकसम झल्का। मम्मी एक्लै छु साँच्चै भन्दा यार। हो अब के गर्ने, कोही नजाऊ। आज खतरा ओभर जल्का यार कसम भने आम्मा, म त यस्तो दौडेँ नि हजार हप्तार, हजारवाला खतरा हप्तारमा दौडेँ बाबा। ओ my God, हेर्नु पसिना कस्तो खतरा आइरह। त्यही भएर एक्लै कहिले नहिँड्नु गाइज यो खोलामा, कसम यस्तो खतरा जल्काउँछ। आज फेला परेँ म, अहिले त घर आउनु लागि, घरहरू आउनु लाग्यो, त्यही भएर म अहिले बिस्तारै हिँड्दैछु। महाकसम तैट यस्तो पनि के राम्रो हुँदो है, गाह्रो छ गाह्रो जिन्दगीमा, केही गर्न नसकिने भयो बाबै। आज मर्थ्यो होला म यार, थैट। यस्तो भ्लग बनाउनु पाउँथेन, तपाईँहरूलाई हँसाउनै पाउँथेन आज म, आज भुलले खाइदिन्थ्यो। गाह्रो भयो गाह्रो कसम भने, केही छैन गाइज। त गाइज च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक सेयर गर्न नभुल्नु होला। त यस्तै भिडियोहरू म ल्याउँदै गर्नेछु, सपोर्ट गर्न नभुल्नु होला। त हस् त नमस्ते, पारा।